विवाह गर्नुभएको छैन है तपाईँले?
छैन।
घरबाट विवाह गर भन्दैन?
विवाहको लागि पनि मैले परिवारलाई धेरै अगाडि नै कन्भिन्स गरेको थियो। मेरो परिवारमा एउटा के भयो भने मेरो जेठो दाई र दिदी हुनुहुन्थ्यो। विवाहको पश्चात दाईले पनि मेरै घरमा सुसाइड गर्नुभयो। अब मैले परिवारको कुरा मैले यहाँ कोट्याएँ है। दाईले मेरै परिवारभित्रै घरभित्रै सुसाइड गर्नुभयो, त्यो मैले अगाडि नै फेस गरेँ। अनि त्यसपछि फेरि केही समयपछि दिदीले पनि बच्चा छोरी जन्मेको थियो, दिदीको पनि एउटा छोरा एउटा छोरी थियो। दिदीले पनि शरीर त्याग्नुभयो। मेरो दिदी दाई बितिसकेपछि मेरो मनमा चाहिँ एउटा के छाप पर्यो भने विवाह भन्ने कुरा चाहिँ के रहेछ यस्तो होइन। अब विवाहकै कारणले गर्दा विवाह पश्चात मेरो दाई मेरो दिदीले आफ्नो ज्यान गुमाउनु पर्यो भनिसकेपछि म चाहिँ पुरै मानसिक तनावमै पुगेँ। त्यतिखेर चाहिँ एकदम डिप्रेसन, म घरमा पनि बस्थेन। म चाहिँ के अलि पर एउटा मन्दिर थियो, म चाहिँ मन्दिरमै बस्ने, निकै बेर टोलाउने गर्न थालेँ। अनि त्यही कारणले मेन म पढ्दैनको सिलसिला सँगसँगै मलाई घरमा बस्न मन नलागेको पनि त्यो भएर हो। एकदम डिप्रेसनमा जाने अवस्था आइसकेपछि मैले मम्मीहरूलाई भनेँ, अब मेरो पनि त्यही हालत हुन्छ जुन हालत दिदीको भयो दाईको भयो, म चाहिँ अहिले विवाह गर्दिनँ, अब म चाहिँ यहाँ घर पनि बस्दिनँ, म केही समय अब अध्ययनकै लागि भए पनि म काठमाडौँ जान्छु भनेर मैले कन्भिन्स गरेँ। बुवा आमाले पनि हुन्छ जाऊ भनेर पठाउनु भयो होइन।
उहाँहरू दुईजनाको शरीर त्यागको कारण विवाह थियो त?
विवाह नै त थिएन, तर मेरो मनमा चाहिँ त्यस्तो पर्यो।